यो श्रृङ्खलामा मलाई यहाँसम्म आएर यो कविता वाचन सौभाग्य दिनुभएकोमा फेरि पनि आयोजक संस्था स्वर्णिम चतरा साहित्यिक मञ्च, आयोजक स्वर्णिम साहित्य समाज र संस्थामा आबद्ध सम्पूर्ण साथीहरू, माननीयज्यू, जनप्रतिनिधिज्यूहरू, सामाजिक व्यक्तित्वहरू, साहित्यकार साथीहरू, मेरो आफन्त, मेरो बुवा पनि आउनु भएको छ, मेरो जीवनसाथी पनि आउनु भएको छ। त्योभन्दा महत्त्वपूर्ण चाहिँ ओर्लाबारीबाट साना साना दुईजना नानीहरू बोकेर आउनु भएको छ कविता सुन्नको लागि। बबिता घिमिरेज्यू, कृपया भन्नुहोला। नानी सानो जानुभएको छ, सानो सानो नानी लिएर आउनु भएको छ कविता सुन्नको लागि। त्यति टाढाबाट अत्यन्तै आभार व्यक्त गर्छु सम्पूर्ण महानुभावहरूमा। अब म अर्को एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ कामी। मैले 2079 सालमा मेरो तेस्रो कविता कृति, साहित्य कृति यो कामी, जो मेरो हातमा तपाईँलाई देखाइरहेको छु, प्रकाशन गरेको थिएँ। समस्त नेपाली मनहरूले यो कविता सङ्ग्रहलाई माया गरिदिनु भयो, चासो दिनुभयो, त्यसमा म आभारी पनि छु र यही कविता कृतिभित्रबाट एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ कामी। जदौ हजुर, जदौ हजुर, तिमी हिँड्ने मूलबाटो मुनि उभिएरै यसरी नै बित्यो युगौँ युग। तिमी पुग्यौ धेरै पर, धेरै अगाडि, त्यही मूलबाटो टेकेर। म अल्झिरहेँ सदियौँ त्यहीँ, त्यही मूलबाटो बोकेर। मैले कहिले यसको हिसाब पाएँ? तिम्रो पुस्ता पुस्तान्तर, तिम्रो पुस्ता पुस्तान्तर सधैँ काले कामी र कामी काले बनिरहे तिम्रा उखानहरूमा। म कहिल्यै गोरो बन्न सकिनँ। मैले कहिल्यै यसको गुनासो गाएँ? अन्धविश्वासले खाएको तिम्रो दिमाग जस्तै बाङ्गो र अररो फलामलाई मैले मेरो आरणमा, मेरो प्रयोगशालामा सोझ्याउँदै गरेको देखेर तिमीले सिक्यौ फलाम तातेकै बेला पिट्नुपर्छ र मेरै आरणका औजारहरूको सूत्र अपनाएर तिमी राजा भयौ, काजी बन्यौ। मैले कहिले यसको श्रेय मागे? मेरो आकाशमा तिमीले कुरीतिको यस्तो कुहिगन्धे बादल फ्याँक्यौ कि यसको सहस्राब्दी रातहरूमा निसासिएर मेरो भाषा हरायो, मेरो भेष हरायो, मेरो संस्कृति हरायो, मेरो आफ्नो भन्नु देश हरायो। अनि फेरि तिमी नै भन्छौ मलाई अमानव, अछुत, अपवित्र। मैले कहिले यसको क्षतिपूर्ति पाएँ? यो देश र समाजको खातिर लडिएका कैयौँ युद्ध र क्रान्तिहरूमा प्रमाणित भइसकेको छ मेरो पनि रगत तिम्रो जस्तै पवित्र र उर्वर छ। म चिच्याइरहेछु अनादिकालदेखि यो अन्धकार कहिले हट्छ? म चिच्याइरहेछु अनादिकालदेखि यो अन्धकार कहिले हट्छ? तिमी भन्छौ बिस्तारै बिस्तारै। तिम्रो यो बिस्तारै बिस्तारैमा कहिलेसम्म मरिरहनु पर्ने हो? ठुलो जातकी बुहारी भित्राइकै न्युमा सेते दमाईहरूले निहत्था। कहिलेसम्म कुटिरहनु पर्ने हो धारा छोएकै न्युमा सुनिता देवी रामहरूले निर्घात। डेरा पाउनकै लागि, काम पाउनकै लागि कहिलेसम्म बनिरहनु पर्ने हो मन्जुल बराइलीहरूले मन्जुल बराल? तिमी नै भन न, तिमी नै भन न, हामीले सँगै सँगै बाँचेका सयौँ सयौँ युगहरूमा मैले कहिल्यै तिम्रो अपमान गरेँ? अह, किनकि म तिमीलाई माया गर्छु। म हार्दिकताको पछ्यौरा ओछ्याएर भन्छु, म भित्रको कामी सफा र निर्मल छ। त्यसैले तिमी भित्रको कामीलाई पनि उज्यालो बनाऊ। कामी कर्म हो, साधना हो, उन्नयनको पहिलो खुड्किलो हो। युग युग निसासिरहेर पनि मैले जोगाएका चेतनाका उज्यालाहरूले निर्मूल पार्नु छ तिम्रो अँध्यारो, तिम्रो मन मस्तिष्कको अँध्यारो ऐजेरो सप्रेम। थिचिएरै मिचिएरै भए पनि मैले पनि बोकेको यो सगरमाथा नढलोस् र नकुच्चियोस् मैले पनि बनाएको यो हाम्रो देश। नगरौँ म तिमीसँग युद्ध। म चाहन्न तिम्रो अन्धविश्वासको त्यो बुढो पहाडमा बदला, घृणा र वैमनस्यताको मिसाइल प्रहार गरौँ, किनकि मलाई फेरि विश्वास छ तिम्रो कुरीतिको त्यो अँध्यारो पहाडमा पनि चेतनाका घामहरू उम्रँदैछन्, मानवताको सुगन्धित किरण बोकेर। बस तिनीहरूलाई फेरि तिमी निमुटी नदेऊ। हिसाब किताब क्षतिपूर्ति र श्रेयकै लागि, हिसाब किताब क्षतिपूर्ति र श्रेयकै लागि फेरि पनि भन्छु, नगरौँ म तिमीसँग युद्ध। मैले भोगेका यी तमाम अँध्याराहरूको बदलामा प्रेम र सद्भावको आह्वान गरिरहँदा नसोच्नु फेरि म युद्धबाट भाग्दैछु। सत्य त यो हो कि मलाई युद्ध लड्न आउँदैन होइन, मलाई युद्ध मन पर्दैन, किनकि म देशको धनी। धन्यवाद।
धन्यवाद। यस कार्यक्रममा पाल्नुभएका आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू र साहित्यिक मनहरूलाई मैले एकमुष्ट नमस्कार गर्न चाहेँ। र आज मैले कवि मञ्जुल मितेरीज्यूको पत्थरहरूको देश कवितालाई यहाँ वाचन गर्न गइरहेको छु र उहाँको अनुमति लिएर म पत्थरहरूको देश कविता यसरी प्रस्तुत गर्दछु। यसपालिको जनगणनामा स्वात्तै घट्यो मानिसहरूको जनसङ्ख्या, बढ्यो ह्वात्तै पत्थरहरूको आबादी। हरेक रात बसेर जाग्राम ढोकिरहन्छन् बाटोभरि पत्थरहरू, झिसमिसेमै घाम टिप्न हिँडेका पाइतालाहरूलाई उप्काइदिन्छन् नङहरू र अट्टहास गर्छन् रगतको अभिषेक लिएर। पत्थरहरू सलबलाइरहेछन् धानका बोटहरूमा, आँपका बोटहरूमा, गुराँसका बोटहरूमा फल्ने फुल्ने अभिष्ट दुराशय लिएर। चक्रव्यूहको कहाली लाग्दो भुमरी छेकेर, शिरमा भयानक पत्थरको धराप थापेर एउटा बाटो बोकेर उभिएको छ अकर, छोपेर मृत्युसम्म पुग्ने बाटोको साइनबोर्ड। आम्ने सामने छन् पत्थरहरू, लुक्का मारी खेलाउँदै पिठ्यौमा बन्दुकहरू, लेखाएर छातीमा मान्छेहरूको जन्म मृत्यु। पत्थरहरू सलबलाइरहेछन् चुलाहरूमा, मन्दिरहरूमा, देवी थानहरूमा, खण्डहर धरातलमाथि धरातल मुनि। अर्ती उपदेशमा तल्लीन छन् बुढा पत्थरहरू, आफ्ना सन्तानहरूलाई आफूभन्दा कठोर बनाउन। उन्मत्त छन् किशोर किशोरी पत्थरहरू, उन्मत्त छन् किशोर किशोरी पत्थरहरू, भविष्यभरि प्रजननको एकमात्र उद्देश्य बोकेर ध्यानमग्न छन् केटाकेटी पत्थरहरू, मान्छेहरूलाई पत्थर बनाउने मन्त्र जपेर। म अजङ्गको एक गर्भिणी पत्थरलाई मायादेवी बिउताउन खोजिरहेछु। धन्यवाद।
कविता अचेल म तिमीलाई प्रेम गर्न थालेको छु। तिमीले मलाई फेरि कहिल्यै नसम्झेको जाति, तिमीले मलाई फेरि कहिल्यै नसम्झेको जाति, जिन्दगीको क्षितिज किनारमा उभिएर अन्तहीन खुसीको बिहानी पर्खिरहेको तिमीलाई हामीले सँगै बिसाएर छुटेको त्यो अन्तिम रातको भारीभित्र पोको पारिएका हाम्रो आलिङ्गन, हाम्रो चुम्बन अनि हाम्रा अरू खै के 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 कुराहरूको हठात याद आएर तिमी फेरि कहिल्यै नबिथोलिएको जाति। तिम्रो मुहारमा टल्किरहेका ती मोतीदानाहरू आशाको जुनबाट खसेको शीत हो कि यौवनको उत्सवमा छाएको प्रीत, निराशाको बादलबाट झरेको बर्सात हो कि सपनाको उडानबाट खसेको विस्मात, तिमीलाई त्यसले बिसट्टै सुहाएको छ। तिमी त एक सुन्दर फुल हौ, तिमी त एक सुन्दर फुल हौ। फुलको सुन्दरता शीतको थोपामा हुन्छ। मेरो सामिप्यताको पराकम्पनले फेरि तिम्रो मुहारमा टल्किरहेका ती तिम्रो मुहारमा टल्किरहेका ती मोतीदानाहरू तिम्रो सुन्दरता बोकेर त्यो मुहारबाट कहिल्यै नझरेको जाति।
तिमीले मलाई फेरि कहिल्यै नभेटेको जाति, तिमीले मलाई फेरि कहिल्यै नभेटेको जाति, जिन्दगीको यो दुई दिने मेलामा हाले भने पनि तिमीलाई हाँसिरहेको देख्न पाए जाति, तर तिमीले मलाई फेरि कहिल्यै नदेखेको जाति, तिमीले मलाई बिर्सिदिएको जाति। यदि म मरिहालेँ भने पनि धेरै समयपछिसम्म तिमीले मेरो मृत्युको खबर नसुनेको जाति, संसारका यी सबै सबै दुःखहरूले तिमीलाई फेरि कहिल्यै नछोएको जाति, यी दुःखहरूसँग हारेर तिमी फेरि कहिल्यै रुन नपरेको जाति, किनकि अचेल म तिमीलाई प्रेम गर्न थालेको छु। धन्यवाद। कविता हुन सक्छ। म त चाँडै फर्कनु छ। कुशासनको भङ्गालोहरूले हिर्काइरहने स्वाभिमानी पहराहरूको विश्वासमा छोडिआएको थिएँ तुइनमा झुन्डिरहेको देश। कुशासनको भङ्गालोहरूले हिर्काइरहने स्वाभिमानी पहराहरूको विश्वासमा छोडिआएको थिएँ तुइनमा झुन्डिरहेको देश। छोडिआएको थिएँ आदिम खडेरीमा वसन्त पर्खिरहेका कोपिला पहाडहरू। छोडिआएको थिएँ खुसीको वर्षात पर्खिरहेका काकाकुल बस्तीहरू। छोडिआएको थिएँ बुढो मध्यरातमा बिहान पर्खिरहेका तन्नेरी हिमालहरू। छोडिआएको थिएँ अन्धताको बन्जर बगरमा चेतनाका मसिना बिरुवाहरू। अहो, म त फर्कनु छ, म त चाँडै फर्कनु छ र सामेल हुनु छ कहिल्यै फुल्न नपाएका भुइँफुलहरूको मोर्चामा र गर्नु छ अन्तिम क्रान्ति साझा फुलबारीमा फुल्नका लागि। सिकाउनु छ कोपिला पहाडहरूलाई विधाता विरुद्धको विद्रोह। उभिनु छ रुग्ण विचारहरूको भङ्गालोहरूमा युगीन चेतनाको हात समाएर दलभरि। खोज्नु छ काकाकुल बस्तीहरूका लागि खुसीको मुहानसम्म पुग्ने अपहरित बाटोहरू। उठाउनु छ अङ्गालोमा फुटपाथमा लडिरहेको घाइते युगलाई र तार्नु छ हजारौं जङ्घारहरू मेरो देशलाई। अहो, घाम डुब्नै लागेछ, अहो घाम डुब्नै लागेछ, म त चाँडै फर्कनु थियो, अबेर हुनै लागेछ। मेरो जीवनको साँझ नढल्दै पुग्नु छ मेरो देशको सङ्घारमा र भोलिको पहिलो झुल्के घाममा रमाउनु छ तन्नेरी हिमालहरूसँगै। तपाईँहरू पनि आउँदै गर्नुहोस् है, म त चाँडै फर्कनु छ। धन्यवाद। स्वीकार्य अस्वीकार्य। बरु मलाई तँ भन, बरु मलाई तँ भन, तर तपाईँ अछुत किमार्थ नभन। धन्यवाद। अर्को कविता छ आमा र परिवर्तन। युद्ध भयो, क्रान्ति भयो, आन्दोलन भयो। युद्ध भयो, क्रान्ति भयो, आन्दोलन भयो, उनीहरूले परिवर्तन पाए, हाम्री आमाले छोरो गुमाए। धन्यवाद। कविता क्रान्तिको गीत। मैले मेरै रगतले क्रान्तिको गीत लेखेँ, मैले मेरै रगतले क्रान्तिको गीत लेखेँ, उनीहरूले पनि मेरै रगतले क्रान्तिको गीत लेखे। धन्यवाद। अर्को एउटा अन्तिम छोटो कविता छ, सुदूर अनुहारहरू। कसरी खेदिन्छन् आफ्नै देशमा सुदूर अनुहारहरू, कसरी कसरी खेदिन्छन् आफ्नै देशमा सुदूर अनुहारहरू, कसरी? यसरी कि भाग्दै भाग्दै आइपुगेका छन् उनीहरू सुदूर सिमानामा बन्दुकहरूको नजिक, कि भाग्दै भाग्दै आइपुगेका छन् उनीहरू सुदूर सिमानामा बन्दुकहरूको नजिक, र अब योभन्दा उता जाने ठाउँै छैन। धन्यवाद। एउटा कविता छ, म पनि विदेशमा परदेशमा बसिरहँदा परदेशी जीवनका भावना संवेदनाहरूलाई मैले पनि मेरो आफ्नो कवितामा कैद गरेको छु।
अक्षरहरूमा र त्यो कविता सुनाउँछु। कविताको शीर्षक छ बेपत्ता पसिनाहरू। ऊ उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। ऊ उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। आजै मात्र थापेको तलबको बन्द खाम पनि खोल्नै मन छैन उसलाई। यसपालि पनि कति सस्तोमै हराएछन् उसका पसिनाहरू। सम्झ्यो अघि दिनभरि उसको निधारबाट तप्प तप्प खसेका ती अनगिन्ती पसिनाका थोपाहरूलाई। एउटा थोपामा थियो छोराले हिजै मात्र गरेको म्यासेज, स्कुलको फी तिर्न ढिला भयो रे बाबा। अर्को थोपामा थियो सानी छोरीको तोते बोली, हाम्रो घरमा चाहिँ किन टिभी नलागेको बाबा। एउटा थोपामा थियो आमाको फाटेको चोली र लुच्चो कान, अर्को थोपामा थियो बरन्डाको उदाङ्गो छाना। एउटा थोपामा थियो छिमेकी साउको ताकेता, अनि अर्को थोपामा थियो श्रीमतीको मलिन अनुहार। म पनि दुःख गर्दैछु प्यारा, पुगे यसपालि एउटा सानो तिलरी लाउने मन छ, नपुगे अर्को साल छँदैछ नि। खोइ त अरू पसिनाहरूको हुलिया, खोइ त अरू पसिनाहरूको हुलिया। हुलिया खोज्दा खोज्दै अल्मलिन्छ ऊ परदेशीका गीतहरूको जङ्गलमा, डुब्छ सम्झनाहरूको तलाउमा, हराउँछ अधुरा सपनाहरूको कुहिरोमा, बिर्सन्छ बाँकी पसिनाहरूको हुलिया। कस्ता थिए ती पसिनाहरू, कस्ता थिए ती पसिनाहरू। पसिना बुबाको उदास अनुहार जस्तै थियो, पसिना घर तलतिरको बाँझो खेत जस्तै थियो, पसिना वर्षौँदेखि भत्किएर बनाउन नपाएको कुलो जस्तो थियो, पसिना वर्षेनी आउँदै जाँदै गरेका चाडबाडहरू जस्तो थियो, कि पसिना ऊ परदेशीपछिको एक्लो गाउँ जस्तो थियो। यस्तै यस्तै अनगिन्ती हराएका पसिनाहरूको हुलिया खोज्दैछ ऊ, पोत्दैछ क्यानभासमा उसै गरी जीवन्त चित्र, कि भेटियोस् तिनीहरूलाई घर फर्किने बाटोहरूमा। धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्कार। हामी कविता लेख्ने मान्छे हो हैन, सिधै कवितातर्फ नै जान चाहे म, मलाई त्यति धेरै बोल्न आउँदैन। आज मञ्जुल मितेरी ज्यूको कविता वाचन गर्न गइरहेको छु म। उहाँको कविताको शीर्षक रहेको छ प्रेस्क्रिप्सन। गोजीमा आफ्नो मृत्युको प्रेस्क्रिप्सन बोकेर छिमेकीलाई अन्तिम मट्टी दिनका लागि शमशान दौडिरहेको बस्तीको अन्तिम पहरेदार। गोजीमा आफ्नो मृत्युको प्रेस्क्रिप्सन बोकेर छिमेकीलाई अन्तिम मट्टी दिनका लागि शमशान दौडिरहेको बस्तीको अन्तिम पहरेदार। भोको छोरो उठ्नु अगावै एक छाक जोहोका लागि जङ्घार तरेर बलिभूतो गर्न एक्लै हिँडेकी एक बिरामी आमा। साना साना भाइ बहिनीहरूका भोकाएका हत्केलाहरूमा आशाको थाली थमाउँदै निदाउन नमानिरहेका ती अबोध आँखाहरूलाई मिठा मिठा सपनाहरू देखाएर पोहोर साल नै मुगलान पसेको एक बेपत्ता परदेशी। भ्रष्ट शासकहरू विरुद्धको अन्तिम लडाईँ लड्न विद्यालयबाटै घर नफर्किएको एक किशोर, आफ्नो फुलबारीमा कहिल्यै फुल्न नदिएका स्वतन्त्रताका फुलहरूलाई समेटेर ल्याउन काँडाहरूको जङ्गल हुँदै गएकी एक चेली प्रेमको पवित्र उडानका खातिर। ती दूषित मान्यताका पर्खालहरू भत्काएको न्युमा गाउँबाटै लखेटिएको एक पागल प्रेमी असमानता र विभेदको मध्यरातमा कठ्याङ्ग्रिँदो गाउँलाई एक्लै छोडेर सुदूर क्षितिजको घाम टिप्न हिँडेको एक योद्धा फर्केर आउँछन् आउँदैनन् खै, फर्केर आउँछन् आउँदैनन् खै, मेरो गाउँ असाध्यै बिरामी छ, मेरो गाउँ असाध्यै बिरामी छ। धन्यवाद।
त्यो अन्तिम मध्यरात एक्लो तेल सकिनै लागेको टुकीको मधुरो उज्यालोभित्र जब म लेख्दै थिएँ, मेरा सुसाइडल नोटका अन्तिम हरफहरू। त्यो अन्तिम मध्यरात एक्लो तेलसकी नै लागेको टुकीको मधुरो उज्यालोभित्र जब म लेख्दै थिएँ मेरा सुसाइडल नोटका अन्तिम हरफहरू, हो त्यति नै बेला जिन्दगी तिमीले भनेका थियौ बाँच्नु सबैभन्दा कठिन सङ्घर्ष हो भने सबैभन्दा ठुलो जित जिन्दगी। मैले टुकी निभाएँ अनि पर्खिएँ भोलिको उज्यालोलाई। र त वर्षौँ भइसक्यो हर श्वासमा उत्सव मनाइरहेछु यो जिन्दगीको। त्यसैले मेरो यो जितको उचाइमा तिमीलाई, मेरो यो जितको गहिराइमा तिमीलाई बेसरी अँगालो हालेर भन्नु मन छ, लभ you जिन्दगी। धन्यवाद।
पर्छ। साथै यसै कार्यक्रमका प्रदेश सभा सदस्य हाम्रो माननीय ममता म्याम, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख नायक हाम्रो कवि तथा कलाकार, गायक पनि भन्न रुचाउँछु, हाम्रो मञ्जुल मितेरी दादा, साथै यस कार्यक्रममा वक्ताकै लागि भनेर धनकुटाबाट आउनुहुने कवि तथा कलाकार आदरणीय दादा मुकुन्द प्रयास दादा, साथसाथै हामीलाई विभिन्न माध्यमबाट सहयोग गर्नुहुने र यो हल उपलब्ध गराएर सहयोग गरिदिनु हुने यसै बराक्षेत्र नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष होमकर प्रसाद गौतमज्यू, त्यसै गरी हामीलाई सहयोगको रूपमा सहयोग गरिदिनु हुने वडा क्षेत्र वडा नम्बर 8 का वडा अध्यक्ष रोशन खड्काज्यू, साथसाथै हामीलाई ब्यानर सौजन्य गरेर साथ दिनुहुने सुनसरी स्टार एकाडेमी जो पर बसेर हाम्रो प्रिन्सिपलले हाम्रो कार्यक्रमलाई निहालिरहनु भएको छ। साथै अन्य स्पोन्सरहरू पनि हुनुहुन्छ, हामीलाई जहाँ जहाँबाट जसले सहयोग गर्नुभएको छ, यसको लागि हजुरहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यति मात्र नभएर हामीलाई विभिन्न मिडियाद्वारा साथ दिनुहुने सम्पूर्ण मिडियाकर्मी र यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनका लागि टाढा टाढाबाट आइदिनु भएको छ। हजुर नआउनु भएको भए पक्कै पनि हाम्रो कार्यक्रम चाहिँ यति भव्य, सभ्य अनि सुन्दर हुँदैन थियो। हजुरहरू सम्पूर्णप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। पहिलो कुरा त साहित्यिक बराचित्रभूमि त भनिन्छ, साहित्यिक कार्यक्रम गर्नको लागि एकदमै धेरै गाह्रो पनि छ है। यो गाह्रो परिस्थिति स्थितिमा पनि हजुरले दिनुभएको साथ सहयोगप्रति म एकदमै धेरै आभारी छु र हामी सिक्ने क्रममा छौँ। सिक्ने क्रममा भएका हरेक गल्ती कमी कमजोरीहरूप्रति हजुरहरूले हामीलाई सुधार गर्ने मौका दिनुहुन्छ भन्ने पनि पूर्ण विश्वास गरेको छु। र धेरै नबोलौँ, हामीले तपाईँहरूलाई धेरै बेरसम्म अल्मलाइरहेका छौँ। अन्तिममा फेरि हजुर सम्पूर्णप्रति हार्दिक नमन व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित BTV Nepal, आवाज जनताको।